साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी धेरै दिन पश्चात तपाईँहरूलाई बिपी राजमार्ग देवीस्थान फाँट नजिकैको जानकारी दिन गएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट अर्थात् बिपी राजमार्ग सम्बन्धी बन्द छ कि खुल्ला छ कि बाढी पहिरोले वर्षाको कारणले तपाईँको प्रभावित गरे कि गरेन भन्ने सन्दर्भका साथहरू मैले यो भिडियो मार्फतबाटै दिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै अब ढिला नगरिकन भिडियोतिर लागौँ। साथीहरू, यो चाहिँ देवीस्थान फाँट नजिकै अर्थात् ज्वालादेवी माध्यमिक विद्यालयभन्दा केही माथितिर हो भने नेपाल थोकबाट करिब 1-1.5 किलोमिटर माथिको दृश्य हो यो। यहाँनिर चाहिँ के भइरहेको छ भने तपाईँको जस्तो तपाईँ अब कुनै पनि बाढी पहिरो आएको खण्डमा माथिल्लो अहिले यहीँनिरबाट म पनि काठमाडौँ जाँदैछौँ। काठमाडौँ जाँदा जाँदै हजुरहरूलाई यो देवीस्थान फाँटको चाहिँ केही दृश्य देखाउँ न भनेर मेरो मनमा लागेर यो देखाएको हो। भिडियोलाई अन्तिम समय साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। भिडियो लामो भनेर नआत्तिनुहोला, किनभनेदेखि धेरै जानकारी यही भिडियोमा दिनु परेको हुन्छ। साथीहरू, तपाईँहरू यदि बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने अर्थात् तपाईँहरू काठमाडौँतर्फबाट पूर्वतर्फ जाँदै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, किनभनेदेखि यो च्यानललाई चाहिँ हजुरहरूलाई जानकारी बिपी राजमार्ग सम्बन्धी अपडेट अर्थात् जानकारी दिने गरेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। बिपी राजमार्ग अवरुद्ध छ कि छैन अर्थात् बाढी पहिरोले प्रभावित भयो कि भएन, खुल्ला छ कि अहिले कस्तो छ भन्ने यो च्यानलमै मैले हजुरहरूलाई दिँदै आएको छौँ। म काठमाडौँ हुँदा पनि हजुरहरूलाई जानकारी दिएको छौँ। साथै हजुरहरूलाई मैले मेरो फेसबुक आइडी चाहिँ लिङ्क गरेको थिएन, लिङ्क गर्नेछौँ। मेरो फेसबुक आइडीमा पनि जोइन गर्नुहोला, किनभनेदेखि फेसबुक आइडीमा अर्थात् यो युट्युब च्यानलमा चाहिँ नराखेको कुराहरू फेसबुक च्यानलमा राख्नेछौँ। त्यो भएर फेसबुक च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू, काम चाहिँ साथीहरू यसरी भइरहेको छ। यो मिक्सचर पनि एकदम चलिरहेको छ भने यसरी निर्माण काम चाहिँ एकदम तपाईँको तीव्र गतिमै भइरहेको छ साथीहरू। किनभनेदेखि बिपी राजमार्ग तपाईँको पूर्वको यात्रा अर्थात् तराई, ओखलढुङ्गा यो धेरै जिल्ला तपाईँको जोड्ने यो बिपी राजमार्ग हो। यो पूर्वतिरदेखि तपाईँको तराई क्षेत्रबाट यही बाटोमा आउने गर्छ भने यो बाटोलाई चाहिँ रोक्नु हुँदैन भन्ने मान्यता लिएर ठेकदारहरूले पनि एकदम तीव्र गतिमा भइरहेको छ। काम पनि एकदम मलाई चाहिँ जबसम्म लाग्यो किनभनेदेखि मजबुतै देखिन्छ। यसरी हेर्नुहोस्, हिजो अस्ति पहिलाको बिपी राजमार्ग पुरानो बिपी राजमार्गको चाहिँ यस्तो थिएन भने वाल ढुङ्गाको वाल मात्रै थियो, ढुङ्गाको वालमा सिमेन्टीले ढुङ्गाको वाल लाएर मात्रै थियो भने अहिले चाहिँ यसरी मजबुत तरिकाले रड धेरै बाक्लो तरिकाले तपाईँको ऊ गरेर बुनेर चाहिँ काम गरिरहेको छ। साथीहरू, तपाईँहरूलाई मैले पटक पटक यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने हजुरहरूलाई एकदम महत्त्वपूर्ण हुन सक्छ। हजुरहरू बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यो च्यानलमा हरेक अपडेट हाल्नेछौँ। केही गरी बिपी राजमार्ग अवरुद्ध भएको खण्डमा पनि यो च्यानल मार्फतबाटै दिनेछौँ। यदि हजुरहरू यो च्यानलमा प्राविधिक कारणले कुनै पनि गडबडको कारणले तपाईँहरूले अपडेट लिन पाएन भने, यो भिडियो देख्न पाएन भने मेरो नम्बरमा पनि फोन नम्बर पनि जोड्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9864000661, 9864000661। र मेरो फेसबुक आइडी पनि हजुरहरूलाई लिङ्क मार्फत म राख्नेछौँ। साथै बिपी राजमार्ग सम्बन्धी अपडेट पनि त्यही फेसबुकमा पनि मैले बढी हालेको छौँ, किनभनेदेखि फेसबुकमा पनि मार्फतबाट पनि हाल्छौँ। यहाँ यसमा कहिलेकाहीँ ढिलो हुनसक्छ, किनभनेदेखि नेटवर्क त्यस्तै छ, नेटवर्कको कारणले तपाईँहरूलाई थाहा छँदैछ। बिपी राजमार्ग कस्तो छ के छ भन्ने अपडेट पनि लिएर हजुरहरूलाई दिनेछौँ। यो बिपी राजमार्ग सम्बन्धी अपडेट पनि हालेको छौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। यो सिन्धुलीको ठ्याक्कै नेपाल थोकभन्दा केही माथिको दृश्य हो भने 1.5 किलोमिटर अर्थात् 2 किलोमिटरै छ। 2 किलोमिटर माथिको दृश्य हो भने भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूले साथ दिनुहोला। भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई मद्दत अर्थात् प्रोत्साहन मिल्नेछ। यही हो बिपी राजमार्ग सम्बन्धी केही अपडेटहरू यसरी दिइरहेको छ भने हजुरहरूले तपाईँको यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु होला। यसै हो साथीहरू, मजबुत छ बाटो, अहिले चाहिँ क्लियर छ, काठमाडौँ जानलाई हुन्छ। हिजो अस्ति हुन त यो अहिले पानी पऱ्यो भने अहिले पनि रोसीले अवरुद्ध हुनसक्छ। यो बिपी राजमार्ग धेरै तपाईँको अलिकति मजबुत छैन भने कि रोसीको जोखिममा रहेको छ। त्यो भएको हुनाले यो जबसम्म यो फाइनल हुँदैन यो बिपी राजमार्ग, तबसम्म हजुरहरूलाई पूर्वको यात्रा गर्नका निमित्त धेरै सहज छ, गाह्रो छ। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू, यो बिपी राजमार्ग सम्बन्धी अपडेट लिएर आएको छौँ। काम चाहिँ एकदम फटाफट भइरहेको छ, हेर्नुहोला। गाडी पनि 3-4वटा गाडी छ, अझै पनि बगरतिर छ। ऊ त्यहाँनिर देख्नुहुन्छ अलिअलि, यहाँ पनि छ गाडीहरू। यसरी मजबुत तरिकाले भइरहेको छ, काम चाहिँ तीव्र गतिमै छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै हजुरहरूलाई यो तपाईँको यो च्यानलमा यो कमेन्ट मार्फत हजुरहरूले सल्लाह सुझाव पनि दिन र छोड्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूको यो सल्लाह सुझावले मलाई थप ऊर्जा मिल्नेछ र भिडियो थप राम्रो ल्याउने आशा र बल पुग्नेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।